नमस्कार, म जीएन शर्मा। अमेरिका र इरानबीच हुने भनिएको दोस्रो चरणको वार्ता अन्योलमा परेको छ। इरानले अमेरिकालाई पठाएको प्रस्तावलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अस्वीकार गरेका छन्। जब 40 दिनसम्म इजरायल, अमेरिका र इरानबीच युद्ध भएको थियो, त्यो युद्ध शान्ति बनाउनकै लागि भन्नुपर्छ युद्ध विराम भएको थियो। युद्ध विराम पश्चात अमेरिका र इरान पाकिस्तानमा वार्ताका लागि आए। इस्लामाबादको त्यो पहिलो वार्ता सफल हुन सकेन। लगत्तै अमेरिकाले स्ट्रेट अफ होर्मुजमा नाकाबन्दी गरेको थियो भने इरानले त्यसलाई नियन्त्रणमा लिएको थियो। युद्धविरामको समय 2 साताको थियो। त्यो 2 साताको समय सकिँदा नसकिँदै फेरि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अनिश्चितकालका लागि युद्धविराम गरे। तर त्यो युद्धविराम हुँदै गर्दा पनि स्ट्रेट अफ होर्मुजमा अमेरिकी नाकाबन्दी र इरानी नियन्त्रण यो बीचमा धेरै पटक हमला पनि भएका थिए। भनेको जहाजहरूमा कसैले नियन्त्रणमा लिए, कसैले गोली प्रहार गरे। र फेरि एउटा विश्व जगतलाई अपेक्षा थियो अमेरिका र इरानबीच अब दोस्रो चरणको वार्ता हुन्छ र यो वार्ता सफल पनि हुन्छ भनेर। यो बीचमा पाकिस्तानले मध्यस्थताको भूमिका निर्वाह गरिरहेको थियो र छ पनि। र इरानका प्रस्ताव अमेरिकालाई, अमेरिकाका प्रस्ताव इरानलाई आदान प्रदान गर्ने काम पनि भए। तर अहिलेको अवस्थालाई हेर्दा कस्तो देखिन्छ भने जब राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानका प्रस्तावलाई अस्वीकार गरे, अब यो वार्ता अन्योलमा त पर्यो पर्यो, यसले फेरि नयाँ सङ्कट पनि पैदा गरिदिएको छ। किनभने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानका प्रस्तावलाई ठाडै अस्वीकार गरिदिएका छन्। म यहाँहरूलाई सानो एउटा समाचार राख्छु। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले युद्ध अन्त्यका लागि इरानले पठाएको प्रस्तावलाई पूर्ण रूपमा अस्वीकार्य भएको बताएका छन्। ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोशलमा लेखेका छन्, मैले भर्खरै इरानका तथाकथित प्रतिनिधिहरूबाट आएको प्रतिक्रिया पढेँ, मलाई यो मन परेन, यो पूर्णतया अस्वीकार्य छ। पुनः शान्ति वार्ताका लागि अमेरिकाले गरेको प्रस्तावमा इरानले जवाफ पठाएको थियो। केही दिन अगाडि अमेरिकाले इरानलाई 14वटा प्रस्ताव पठाएको थियो र त्यसको हामी समीक्षा गरिरहेका छौँ भनेर इरानले भनेको थियो भने त्यो 14वटा प्रस्तावलाई इरानले समीक्षा गरे पश्चात आफ्ना प्रस्ताव फेरि अमेरिकालाई पठायो। इरानका ती प्रस्तावलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अस्वीकार गरिदिएका छन्। इरानको अर्ध सरकारी समाचार एजेन्सी तस्निमका अनुसार इरानले पाकिस्तान मार्फत अमेरिकालाई वार्ता प्रस्ताव पठाएको थियो। पाकिस्तानले यस विषयमा मध्यस्थकर्ताको काम गरिरहेको छ। इरानको प्रस्तावमा सबै मोर्चामा तत्काल युद्ध अन्त्य गर्ने, अमेरिकी नौसेनाको नाकाबन्दी हटाउने र इरानमा थप आक्रमण नगर्ने ग्यारेन्टीका कुरा छन् भनेको विशेष गरेर तीनवटा विषयमा इरानले आफ्नो प्रस्ताव पठाएको थियो। त्यसमा तत्काल युद्धको अन्त्य गर्नुपर्ने, अमेरिकी नौसेनाको नाकाबन्दी हटाउने र इरानमा थप आक्रमण नगर्ने ग्यारेन्टीका कुरा उसले लेखेको थियो। यसअघि आधिकारिक इरानी स्रोतले टेलिभिजन नेटवर्क अल जजिरालाई इरानले पठाएको प्रस्ताव वास्तविक र सकारात्मक रहेको बताएको थियो। इरान र अमेरिका बीच हाल युद्धविराम छ, तर उनीहरू स्थायी युद्ध अन्त्य गर्ने सम्झौतामा पुग्न सकिरहेका छैनन्, किनभने एकअर्कालाई पठाएका प्रस्तावहरू अस्वीकार्य भइरहेका छन्। जसरी अमेरिकाले इरानलाई 14वटा प्रस्ताव पठायो, इरानले ती प्रस्ताव उप हामी समीक्षा गरिरहेका छौँ भनेर भनियो र इरानले फेरि अमेरिकालाई 3वटा प्रस्ताव पठायो युद्ध अन्त्यका लागि भनेर। तर ती तीनैवटा प्रस्तावलाई राष्ट्रपति डोनाल्ड ट्रम्पले तथाकथित प्रतिनिधिले पठाएको राखेको त्यो प्रस्ताव हामीले हेऱ्यौँ, त्यो हामीलाई अस्वीकार्य छ भनेको स्ट्रेट अफ होर्मुज क्षेत्रको तनाव त अहिले पनि नै छ, तर यसले विश्वको अर्थतन्त्रमा पारिरहेको प्रभाव र आगामी दिनमा फेरि अमेरिका र इरानबीच युद्धको सङ्केत र सम्भावना पनि देखाएको छ। किनभने इरानले पनि पहिल्यैदेखि आफ्ना अडानहरू राखिरहेको छ। उसले पहिल्यैदेखि भनिरहेको छ, पहिला स्ट्रेट अफ होर्मुजमा अमेरिकी नौसेनाले गरेको त्यो नाकाबन्दीलाई खुल्ला गर्नुपर्छ र इरानमाथि फेरि हमला हुँदैन भनेर ग्यारेन्टी गरिनुपर्छ, इरानका मुख्य प्रस्ताव, र हामी वार्तामा बस्छौँ भनिरहेको छ। तर अमेरिकाले यसलाई अस्वीकार गरिदिनु भनेको यो अहिले युद्धविराम त भएको छ, यसलाई अहिलेको हकमा भन्दा युद्ध नै भएको छ भन्न मिल्दैन। तर होर्मुज क्षेत्रमा जुन नाकाबन्दी र नियन्त्रण छ दुई देशको, त्यो बीचमा गोलाबारीहरू पनि त्यहाँ हमलाहरू पनि भइरहेका छन् जहाजहरूमाथि। इरानले आफू निकट आफ्ना मित्र बाहेक र विशेष गरेर केही दिन अगाडि मात्रै भनेको थियो, एउटा मस्यौदा इरानले तयार गरिरहेको थियो होर्मुज अफ स्ट्रेटका बारेमा, त्यहाँ उसले अमेरिकी र इजरायली जहाजलाई प्रतिबन्ध लगाएको थियो भने अन्य देशका जहाजहरूको हकमा एउटा कर प्रस्ताव पनि ल्याएको थियो। र अमेरिकाले पठाएका प्रस्तावलाई हामीले समीक्षा गरिरहेका छौँ भनेर इरानले भनिरहँदा जब इरानले यी तीनवटा प्रस्ताव विशेष गरेर युद्ध अन्त्यका लागि भनेर अमेरिकालाई पठाएको थियो, त्यसलाई इरानका भनौँ न प्रतिनिधिले पठाए, त्यो मध्यस्थकर्ता पाकिस्तान मार्फतै हुनुपर्छ, तर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले त्यसलाई अस्वीकार गरिदिएका छन्। र विशेष गरेर इरानले ती तीनटा प्रस्तावमा युद्ध मोर्चामा तत्काल युद्ध अन्त्य हुनुपर्ने इरानका सबै प्रस्तावमा मोर्चामा भनेको त्यो युद्ध अन्त्यका लागि अमेरिकाले नौसैनिक नाकाबन्दी हटाउने र इरानमा थप आक्रमण नगर्ने ग्यारेन्टी, यी दुईटा विषयलाई महत्त्व दिएको छ। तर अमेरिकाले अस्वीकार गरिदिएको छ भनेको राष्ट्रपति डोनाल्ड ट्रम्पले यसलाई ठाडै अस्वीकार गरेका छन्। र विश्वको ध्यान केन्द्रित अमेरिका र इरानको यो वार्तामा थियो र सम्भावना पनि देखिँदै थियो अब अमेरिका र इरानले वार्ता गर्नेछन् र एउटा दिगो शान्तिका लागि सम्झौता गर्नेछन् भनेर, तर त्यो हुन सकिरहेको छैन। र राष्ट्रपति डोनाल्ड ट्रम्पको यो जवाफले कतै फेरि युद्धको आरम्भ त हुँदैन भनेर हामीले ती भनौँ न प्रश्नहरू उठिरहेका छन् सर्वत्र अब, किनभने इरानलाई अमेरिकाले प्रस्ताव पठायो, इरानले समीक्षा सहित फेरि अर्को प्रस्ताव पठायो, अमेरिकाले त्यसलाई अस्वीकार गरेको छ। अमेरिका आफ्नै अडानमा छ, इरान आफ्नै अडानमा छ र 40 दिनसम्मको युद्धको प्रभावले विश्वको अर्थतन्त्र र इन्धनमा आएको सङ्कट हामी सबैले अहिले पनि भोगिरहेका छौँ। स्ट्रेट अफ होर्मुजको नाकाबन्दी र नियन्त्रणले अहिले पनि इन्धनमा, कच्चा तेलमा विशेष गरेर भारी मूल्य बढेको छ। त्यो इन्धनमा परेको त्यो प्रभाव अहिले विश्व बजारमा पनि त्यसको प्रभाव परिरहेको छ। तर दोस्रो चरणको वार्ता हुने भनेर जुन अपेक्षा थियो सबैको, त्यो अपेक्षा अस्वीकार्य हुँदै आएका छन् भनेको दुई देशले नै आफ्ना अडान कायम राखिरहेका छन्। हेरौँ आउने दिनमा यसले कस्तो स्वरूप लिएला, त्यो अहिले भन्न सकिने अवस्था छैन। तर कामना गरौँ इरान र अमेरिकाबीच चाँडै नै वार्ताका लागि एउटा त्यो वातावरण बन्न सकोस् र दिगो शान्तिका लागि उनीहरूले एउटा सम्झौता पनि गर्न सकुन्।